यहाँ चाहिँ फोकस भने फेरि तोरा धानहरूले दुःख पाउँछन्। के छ मेरो राजा? ल गएर आइज न। के छ तिखे भाइ? ए मेरो त यस्तै छ यार। मेरो साथीको गाडी है कस्तो खतरा यार, कम कलेज चलाउँछ होइन। मेरो सानो भाइ होइन, आमा डेकसेक यार, गाडी त मस्त रहेछ त। ए घुम्नु हिँडेको रञ्जित दाइ।
उता सक्यो?
ए मेरो त 12 बजी नै सक्छ। जाउँ पर मदनपुरमा बसौँ, फर्केर आउँछ। मदनपुरमा बसौँ हिँड्न। हिजो कहाँ कुदेको? उता। कस्तो धरधर आउँदो रहेछ त तेरो गाडी। आहा यार, आफ्टर लङ टाइम पछि भेट भएको छ होइन भुके दोस्तसँग। एकदम खुसी छ मेरो साथी यार, सँगसँगै हिँडेको साथी अब अहिले अर्कै कलेजको गाडी कुदाउँछ होइन, म पनि अर्कै कुदाउँछु। अब घुमघाम गर्दै आज चाहिँ हिँडेको, कहाँबाट यसलाई भेटेँ होइन, बाटोमा देखेर। उहीँ खुन्दाबारी पुगेर फर्किन्छ अनि यता उँभो जान्छ जयपुरतिर सिस्ने हुँदै। यस्तो राम्रो भ्यू। आहा चाहिँ खोला, टाङटिङ खोलामा माछा मारिरहेछ। आशिष भाइ, हाम्रो आशिष भाइ हेल्पर अहिले आदर्श साथीसँग हिँड्दै रहेछ होइन। आदर्श माझी मेरो दोस्त यस्तै छ। अनि छोडिदिएको कोएट
किन सेलरी कति
28 छ उता, अनि नयाँ गाडी ड्युटीमा।
अनि उयसले छोड्यो?
कसले? कतार पुगिसक्यो।
कतार पुगिसक्यो?
कतार पुगिसक्यो, त्यही भएर सिसा कहिले कुदाइछ? कति छ यसमा सेलरीहरू? हाम्रो 28 छ। अनि नयाँ गाडी घर छेउमै, अनि ड्युटी मस्त छ, 9जना छ जम्मा कलेजको होइन, घुम्थ्यो त्यस्तै हो नि।
कहाँबाट झन्डा लिएर आएछ?
रमाइलो। हिजोदेखि आइरहेको छु, माइलाले बोलाएको बोलाएको गरेर आइदिएको। बद्ध त अनि घर आएर भात खाएर मस्त सुतिरहेको हुन्छु। अनि आइज न घुम्न जाउँ भन्न थाल्यो। अनि कसले परबाट हिँड्नु, पर बस्दै गरेर आइहाल्छ। मेरो साथीहरू कोएटको 3 नम्बरमा हामी यसरी हिँड्थ्यौँ होइन, अहिले चाहिँ इकमको गाडी।
कोही कोही बेला भेट्छु त उयो क्या हो निगार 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 हो निगार।
गाडीमा भेट भएको छ। भेट्छ?
कोही बेला बसिरहेको
ए निगार माग्नु नि। म यहाँ अगाडि साइड लगा न, बस्दै गर्नुपर्छ। मलाई बल्ल बल्ल भेट भयो।
निकाल्थ्यो।
यहाँ साइड लगा न।
जोत्तेमा निकाल,
यो
जोत्तेमा निकाल।
बन्द गर्न, बसौँ एकछिन, बन्द गर्न। के छ अनि तेरो खबर के छ अनि?
कताबाट झटारिएर आइपुगेछ।
के छ मेरो साथी यार?
एकदम।
धेरै दिनपछि भेट भएको मेरो साथी, तर यसले भ्लग चाहिँ हेर्छ कि हेर्दैन होइन।
मोबाइल के गरिस् त?
बेचे 6000 हुँदैन, 5000
कतिमा? ए गगरा छैन, चरम चुरुम भएर सबै फोटो ढुङ्गामा पुरा साइकलमा आएर लिएर चल्दै थियो नि त।
ले मलाई दिएको, मलाई चाहिरहेको
त्यो खोज्छु अनि भोलि ल्याइदिन्छु।
भेट हुन्छ। अब यी मैले दुईवटा स्पिकर दिएको रन्जित दाइलाई, सोनीको मेरो
कुन कुन गाडीमा जोडेर
त्यहाँ हालेको छ। अब एउटा हिजो जोडेको, एउटा अब आज जोड्नु पर्ने छ।
कति हजार
मेरो आशिष भाइ है
गुरुको गाडी चलाउँदै यसको पछाडि छ तेरो
छैन,
के
रोकिहाल्छ।
अहिले त बबाल भएको होला यो।
गएको ल,
भर्खर त सन्चरेबाट फर्किँदैछु। त्यही त म त आज ढिलो छुट्टी भयो नि त, त्यही भएर म पनि भर्खर फर्किँदैछु।
गएको ल,
मलाई त टाइम लाग्छ नि, आधी घन्टा जस्तो नि लाग्छ।
गयो ल, जा राम्रोसँग होइन। चाहिँ मदनपुर चोकमा छौँ होइन। यहाँबाट हामी उँभो जयपुर हुँदै, ए के अरे सिस्ने हुँदै जयपुर जान्छौँ। ए साथी गइसक्यो। चाहिँ हाम्रो गाडी रन्जित दाईको। मामा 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 भोला लगो, भोला लगो मामा भनेर कस्तो हेर्दै गणेश
झ्यालमा झिल्नु न। हालेको।
छैन।
कहाँबाट आएको
अनि देशको यतै हो नि त
म त भेटेकै थिइनँ त आजसम्म।
खै
अनि देखेको थिइनँ, त्यसको बाटो कहाँबाट
खै
गाडी मुनि छिरेर। अर्थ भनेको भए बचाउँदै होला त, म यस्तो खोजीहरूले थाहा पाइदिन्छु नि त। कहाँ छ हो त्यहाँ त।
छैन है, कहाँ छ खै छैन। अगाडि गएर खिचिदिउँ। कस्तो राम्रो आउँछ नि त यहाँ। माइलाले गाडी कुदाइरहेछ।
गणेश भाइ अगाडि बसिरहेछ, रन्जित दाईले गाडी चलाइराख्नु भएको छ भोला खाँदै होइन। हामी चाहिँ सेकेन्ड टिप पुऱ्याएर आएको, म चाहिँ घुमघाम गर्नको लागि आएको होइन, जाउँ भनेर यत्तिकै बस्न अल्छी लाग्छ र होइन, घुम्न आइदिएको। भाइले चाहिँ गाडी रकेट उडाउँछ होइन। अब आधी घन्टा नभई हिजो कलेज। सो कप्तानबारी चोकमा आइपुग्यौँ। नडे भाइ यहाँ बसिरहेछ, दाइले कुदाउँदैछ गाडी होइन। एकदम डेन्जर कुदाउँछ होइन हाम्रो रन्जित दाइले चाहिँ, मलाई नै डर लाग्छ होइन। बिग फ्यान हो म चाहिँ होइन, खलासी गर्नु पाए पनि हुन्थ्यो रन्जित दाइसँग होइन। खतरा उडाउँछ यहाँ, यी उडायो झन्डै हानिदियो पनि होइन। गाइज, तपाईँहरूलाई चाहिँ यो गुरुजी मन पर्यो कि मन परेन? एकदम ह्यान्डसम ह्यान्डसम छ होइन। हाम्रो यो गणेश भाइ पनि ह्यान्डसम ह्यान्डसम छ होइन गाइज। कतिजनालाई मनपर्छ कमेन्टमा यसो भनिदिनु होला। सिङ्गल छ, एकदम मिलनसार होइन, ब्ल्याक ह्यान्डसम हो होइन। हाम्रो भाइ चाहिँ ब्ल्याक ह्यान्डसम हो क्या, गणेश भाइ ब्ल्याक ह्यान्डसम। विद्यार्थी चाहिँ झारिसकेर फर्किँदैछौँ है गाइज। ट्र्याक्टरलाई ओभरटेक हान्दैछ हाम्रो माइल दाइले। यसले चाहिँ काल खोज्दै आइरहेछ। हामी पुल्चोक। गणेश भाइले ब्रेक मिलाइदिइसके। फाइनली हामी चाहिँ मुक्तिचोक आइपुग्न लागेको छौँ। शनिसरे बस स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड आइसकेका छौँ। गणेश भाइ चाहिँ यहाँबाट खाना खान घरतिर जान्छ अनि 3 बजी मात्रै आउँछ। हलिडे हलिडे होइन, घरमा गएर भात खान्छ अनि आउँछ। यही हो शनिसरे ट्याक्सी स्ट्यान्ड चाहिँ है गाइज। ट्याक्सी नै ट्याक्सी छ, पहाडी यात्रा गर्ने ट्याक्सी होइन, बसहरू, छोटा बसहरू। गणेश भाइ झरेर गइसक्यो। चाहिँ मुक्ति चोक आइपुग्यौँ अब। ओइ माइला हाँस्न हाँस्न, लास्ट कमेडी लाग्छ क्या यो चाहिँ। ओइ।
के गरेको बाजे, त्यसरी कुद्नु हुँदैन त हौ। कहाँ कुदिरहेको, झन्डै उद्घाटन भएन। यहाँ रन्न गाडी आएकोमा बाटो कटिदिरहेको थियो यार। अब चाहिँ हामी मुक्ति चोक आइपुग्न लाग्यौँ है। मालदाईको यस्तो राम्रो भ्लग बनाउँछु, तर मालदाईले नै मलाई सपोर्ट गर्दैन, दुःख लाग्छ गाइज। हाम्रो मालदाईले भिडियो हेरिदिँदैन, लाइक कमेन्टै हान्दैन। उसलाई मैले भाइरल बनाइदिइरहेको छु, तर पनि यो मालदाईले भिडियो लाइक सेयर सब्सक्राइबै गर्दैन। हामी मुक्ति चोक आइपुग्यौँ है। मूर्ति आइपुग्यौँ, मूर्ति पुरा जाम लागिरहेछ। यस्तो अच्छा आउँछ होइन भिडियो। अब हामी कोएड कलेजतर्फ जाँदैछौँ, पुरा जाम भइरहेछ। हामी यहाँदेखि तल जान्छौँ है। यो चाहिँ बिर्तामोड सिटी हो। टडकहरू आइरहेछ। जुम जुम जुम। यस्तो घरको चेपबाट जानुपर्छ। एकदम राम्रो बाटो छ है कोएड कलेज जाने। चाहिँ हाम्रो गुरुजीको खलासी हो म चाहिँ। हाम्रो गुरुजी हुनुहुन्छ, एकदम ह्यान्डसम, मनपर्छ भने प्रपोज हान्दा हुन्छ। फेसबुक आइडी रञ्जित डाङ्गी छ होइन, तपाईँहरूले एड गरेर प्रपोज गर्नु सक्नुहुन्छ। एकदम ह्यान्डसम ह्यान्डसम म्यान हुनुहुन्छ। गाडी त तपाईँको फेभरेट कुदाउँछ होइन। कस्तो हाँसिदिनु भएको, बिचदेखि हेर्दै थियो। घाम पर्यो घाम। हामी चाहिँ सेकेन्ड ट्रिप पुऱ्याएर आउँदाखेरि यस्तै होइन 1:30 बज्छ। अहिले चाहिँ त्यस्तै 1:30 हुन लाग्यो। हामी यहाँबाट मासु पसलको छेउबाट अब हामी भित्र छिर्छौँ। आएको आएकै पो गर्छ त उहाँले त।
च्यापिदिनुपर्छ क्या यसमा।
कस्तो कालो आएको यार। कस्तो राम्रो बाटो छ हाम्रो कोएड कलेज जाने है। मैले कोएड कलेज छोडे तापनि होइन घुम्न आइरहेको छु, जतिखेर म कोएड कलेजमै हुन्छु गाइज होइन। कोएड भनेको कोएड हो क्या, नम्बर 1 बिर्तामोडको कलेज। आउनुहोस्, पढ्नको लागि पनि राम्रो छ होइन। एकदम बिर्तामोडको टप कलेज हो, काम गर्नलाई पनि एकदम राम्रो छ। अब मैले चाहिँ अब बाध्यताले गर्दा छोड्नु परेको। हाम्रो कोएड कलेज आइपुग्यो, हाम्रो दाजुले कुदाउँदै हुनुहुन्छ। फाइनली कोएड कलेज चाहिँ आइपुग्यो। यस्तो छ नजारा, धेरै टर्निङ भयो। कोएड कलेज भित्र भुराभुरीहरू नाच्दै रहेछ। कोएड कलेज आइपुग्यो। यतापट्टि माथिल्लोपट्टि क्यान्टिन छ, यतानिर के छ अफिस छ होइन। यो एरिया कलेज हो, यताभित्रको चाहिँ स्कुल हो है। कलेज चाहिँ यताभित्र छ, एकदम राम्रो अच्छा। ढोका खोलिदिनु मै जानुपर्ने भयो गाइज होइन। टेक्रेकासँगले लाएर गाडी चाहिँ यही हो। ढोका खोलिदिने काम गर्छु म चाहिँ होइन। पक्कै ल आइज। रञ्जित दाइले गाडी चलाउँदै हुनुहुन्छ, 4 नम्बर।
सो आजलाई यो भिडियो यति नै होइन गाइज, हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै छ होइन। Thank you so much, keep watching this video. भयो भयो। गुरुजी झर्नुहोस् न हौ, खोकी लागेर केही छैन यार। हिरोको इन्ट्री रन्जित डाङ्गी है, उहाँको फेसबुक आइडी नाम रन्जित डाङ्गी, एकदम ह्यान्डसम, बडी पनि त्यस्तै छ। यहाँ चाहिँ नाचगान सुरु हुँदै रहेछ होइन, यहाँ भुराभुरी कुदिरहेछ।
माछा पक्रिने डोका बोकिरहेका छन् भने।
बाँदर त आज आएन, के हो यो? ए यस्तो रहेछ।